र त्यसै गरी हाम्रो विश्वासीहरू मात्रै नभए आज टाढा नजिकबाट धेरैजना पास्टर अगुवाजनहरू यहाँ उपस्थित हुनुभएको छ। म उनीहरूले पनि सबै हाम्रो मण्डलीको तर्फबाट स्वागत गर्न चाहन्छु। हामी यहाँ सुरु गरेर हामी प्रवेश गरेपछि आफ्नो ठाउँमा उभिनेछु अनि पास्टरलाई सबै कुराहरू सिध्याएपछि हामी त्यसपछि मात्रै बस्ने काम गर्नेछौँ। र हामी आउनुहोस्, हामी एउटा कोरस गाउनेछौँ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ। अनि हामी त्यो कोरस गाइसकेपछि बाँकी समय हाम्रो पास्टरले लिनुहुनेछ।
धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु, यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी प्रशंसाको बलि ल्याउँछौँ परमेश्वरको घरमा। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू धन्यवादको। हामी चढाउँछौँ तपाईँलाई बलिदानहरू आनन्दको।
हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद। हामी यो बेलामा दुधे बप्तिस्ट चर्चले धेरै प्रार्थनाका साथमा, विश्वासीहरूको प्रार्थना, निरन्तर प्रार्थना, अगुवाहरूको निरन्तर प्रार्थना, मेहनत परिश्रमका साथमा यो ठाउँमा परमेश्वरले घडेरी दिनुभयो। अनि परमेश्वरको अनुग्रहबाट यो नयाँ आराधनाको गर्ने भवन निर्माण गर्नको लागि परमेश्वरले सहायता गर्नुभयो। यहाँहरूको मेहनत, परिश्रम, लगनशीलतामा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभयो। मैले सुन्दै थिएँ, यो चर्च कम्पाउन्डदेखि लिएर यो नयाँ चर्च भवनदेखि लिएर यी सबै कुरामा मण्डलीका प्रियहरूको सहभागितामा, सहकार्यमा, प्रार्थनामा यहाँसम्म आइपुगेको छ भनेर सुन्दाखेरि मलाई गौरव लागेको छ। हामीहरू आफ्नो खुट्टामा आफै उभिनु पर्दछ र हामीले परमेश्वरको आराधना गर्ने घर, भवन, कम्पाउन्ड सबै कुराको प्रबन्ध बन्दोबस्त हाम्रै लागि हो, परमेश्वरको आराधनाको लागि। मण्डलीका विश्वासीहरू हामी सबैजनाले बुझेर हामी लगनशील भएर हामीसँग जे जस्तो छ, जे जति छ, त्यहाँबाट हामीले उपलब्ध गरेर यसरी यति सुन्दर आराधनाको लागि चर्च भवन निर्माण गर्न, सम्पन्न गर्न सक्नु भनेको त्योभन्दा महत्त्वपूर्ण, त्योभन्दा गौरवको कुरा अरू केही हुँदैन बाट भएको छ। त्यसकारण म विशेष गरिकन पास्टर मेघोलाई धेरै धन्यवाद दिन्छु। उहाँ नागाल्यान्डको व्यक्ति भए तापनि सम्पूर्ण हृदय चाहिँ नेपालमा भएको व्यक्ति हुनुहुन्छ। उहाँ 30 वर्षसम्म सम्पूर्ण जीवन, उहाँको अमूल्य समय, सारा प्रार्थना उहाँले नेपालको लागि खर्च गर्नुभयो र नेपाललाई अत्यन्तै धेरै माया गर्ने परमेश्वरको दास हुनुहुन्छ। म उहाँलाई धेरै धन्यवाद दिँदछु र उहाँको अगुवाईमा, उहाँको सल्लाहमा, उहाँको परामर्शमा आज यो मण्डली यहाँसम्म आइपुगेको छ। त्यसको निम्ति हामी परमेश्वरमा आशा राखौँ। आउनुहोस्, हामी एउटा खण्ड बाइबल धर्मशास्त्रबाट म पढ्नेछु। त्यसपछि हामी चर्च उद्घाटन गरेर भित्र प्रवेश गर्नेछौँ। भित्र प्रवेश गरिसकेपछि मण्डली भवनलाई हामी अर्पण गर्नेछौँ। त्यसपछि अरू कार्यक्रमलाई अगाडि बढाउनेछौँ। म एउटा बाइबल धर्मशास्त्रबाट पढ्दैछु।
भजन सङ्ग्रह 24 अध्याय 24 नम्बर पढ्दैछु म। भजन सङ्ग्रह 24, 7, 8, 9, 10 पद, यो चारवटा पद पढ्छु। यहाँ यसरी लेखेको छ, हे मूल ढोका हो, तिमीहरूको शिर उठाओ। हे प्राचीन ढोका हो, उच्च हो र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका महाराजा को हुनुहुन्छ? परमप्रभु जो सामर्थ्य र प्रतापी हुनुहुन्छ, परमप्रभु जो लडाइँमा पराक्रमी हुनुहुन्छ। हे मूल ढोका हो, तिमीहरूको शिर उठाओ। हे प्राचीन ढोका हो, शिर उठाओ र महिमाका महाराजा तीबाट प्रवेश गरून्। महिमाका यी महाराजा चाहिँ को हुनुहुन्छ? सर्वशक्तिमान परमप्रभु नै महिमाका महाराजा हुनुहुन्छ। पवित्र वचन पढाएर सुनेबाट परमेश्वरले हामीलाई आशिष गरून्। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। मलाई थाहा छ, तर पनि तपाईँको हातमा हामी डेडिकेट गर्छौँ, हामी समर्पण गर्छौँ। अनि यो रिबन काटेर उद्घाटन गर्दै हामी यो आराधनालयमा प्रवेश गर्दैछौँ। हाम्रो साथमा तपाईँ शक्तिशाली परमेश्वरको उपस्थितिले हामी सबैजनालाई पवित्र आत्मामा डोर्‍याउनुहोस्। तपाईँलाई धन्यवाद चढाउँदै बिन्ती माग्छौँ मुक्तिदाता येशू प्रभुको नाउँमा।
आमेन।
दुधे बप्टिस्ट चर्चका आदरणीय पास्टर, डिकन बोर्ड, मण्डलीका सम्पूर्ण विश्वासीजनहरूको लगनशीलता, समर्पण, निरन्तर प्रार्थना र सहभागिता, सहकार्यद्वारा परमेश्वरको आराधना गर्नको निम्ति निर्माण गरिएको यो नयाँ भवनलाई आजको मितिमा पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा रिबन काटेर उद्घाटन गर्दैछु। आउनुहोस् सबैजना, मण्डलीका सबैजना। हामी यो भवनलाई पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामी समर्पण गर्छौँ। यो भवनमा उहाँको पुत्र येशू ख्रीष्टको रगतले दाम तिरेर किनेकाहरू, पवित्र पारिएकाहरूको, उहाँका पवित्र जनहरूले परमप्रभु परमेश्वरलाई आराधना गर्नको लागि, उहाँको भक्ति गर्नको लागि, उहाँको जिउँदो र शक्तिशाली वचन प्रचार गर्नको लागि, सिकाउनको लागि, येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्मको लागि मत्ती 28को 19 र 20 महान आज्ञा पुरा गर्नको लागि यो भवन हामी अर्पण गर्दछौँ। यो भवनमा अरू कुनै क्रियाकलापहरू, कुनै मकसदको लागि यो तयारी गरेको भवन होइन। यहाँ न त कुनै राजनीति, न यहाँ कुनै प्रकारका अन्य अरू प्राइभेट कुराहरू, प्राइभेट मिटिङहरू, कुनै पनि कुरा गर्नको निम्ति नभएर सर्वशक्तिमान परमेश्वरको आराधना गर्नको लागि, उहाँको भक्तजनहरूले उहाँको भक्ति र श्रद्धा गर्नको लागि र पवित्र आत्माको शक्ति र वरदानमा उहाँको सेवा गर्नको लागि, उहाँलाई उहाँको राज्य विस्तार गर्नको लागि, तयारी गर्नको लागि र मण्डलीका विश्वासी जनहरूलाई उहाँको जिउँदो र शक्तिशाली वचनबाट तयारी गर्नको लागि यो भवन प्रयोग गरिनेछ। त्यसकारण म तपाईँको बिचमा दुईवटा महत्त्वपूर्ण कुराको घोषणा गर्नेछु। तपाईँ सबैजनाले आमेन भन्नुपर्नेछ। आजको मितिमा दुधे बप्टिस्ट चर्चले निर्माण गरेको यो नयाँ चर्च भवनलाई मत्ती रचित सुसमाचार 28 अध्यायको 19-20 महान आज्ञा पुरा गर्दै उहाँको मुक्तिको सुसमाचार प्रचार गर्न, मानिसहरूलाई ख्रीष्ट येशूमा उहाँको राज्यमा ल्याउन र उनीहरूलाई परमेश्वरको वचनबाट शिक्षा दिएर ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्मको लागि पवित्र वचनद्वारा तयारी गर्नको लागि अर्पण गर्छौँ। हामी यो भवन परमेश्वरको पवित्र आत्माको प्रेरणाबाट लेखिएको जिउँदो वचन अध्ययन गर्नलाई, शिक्षा दिनलाई, सिकाउनलाई र परमेश्वरको वचन पाठ गर्नलाई यो भवन अर्पण गर्छौँ। हामी यो भवन येशू प्रभुले स्थापना गरेको पवित्र विधि, बप्तिस्मा, प्रभुभोज, पवित्र विवाह र सबै प्रकारका पवित्र विधिहरू सम्पन्न गर्नको लागि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा अर्पण गर्छौँ। हामी यो भवन येशू ख्रीष्टको दोस्रो आगमन नहुन्जेलसम्मका निम्ति सबै ठाउँमा सबै जातिहरूलाई प्रेरित 1 अध्यायको 8 पद अनुसार सुसमाचारको साक्षी दिन, गवाही दिन र मर्दै गरेका आत्माहरूलाई परमेश्वरको राज्यमा लिएर बचाउनको लागि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा अर्पण गर्छौँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जिउँदो महान परमेश्वर, करुणा र कृपाले भरिएको परमेश्वर, दया प्रेम र शान्ति, आज यो नयाँ भवनमा हामी प्रवेश गरेर हाम्रो शिर झुकाउँदै तपाईँलाई हामी साष्टाङ्ग दण्डवत परमेश्वर, महिमा, हे पवित्रता, सदाकाल शक्ति यो भवनलाई पवित्र, यो भवनलाई कलवरी पवित्र रगत, शुद्ध पवित्र यो घर कम्पाउन्ड येशू बलिदान शुद्ध पवित्र यो भवनमा आजको मितिबाट यस मण्डलीका पास्टर, डिकनहरू, प्रचारक, सेवकहरू, मण्डलीका सबै प्रिय विश्वासीजनहरू एउटै मन, एउटै विचार, एउटै भावना, एउटै चित्तका भएर पवित्र आत्माको शक्ति र पवित्र आत्माको यहाँ आराधना, यहाँ पवित्र विधिहरू। ओ परमेश्वर, यो पवित्र सेवाको लागि मत्ती 28को 19-20को महान आज्ञा पुरा गर्नको निम्ति यो भवन तयारी गरिएको छ। हे परमेश्वर, यो भवनका तपाईँको रगतले दाम तिरेर किनेका प्रियहरू, तपाईँ येशू ख्रीष्टको देह हुन्, तपाईँ मण्डलीको शिर हुनुहुन्छ। पवित्र आत्माले मोबिलाइजेसन गरेर तपाईँको भक्ति र श्रद्धाको निम्ति यी प्रियहरूलाई पवित्र आत्माको शक्तिले अभिषेक गरेर चलाऊ। यहाँ सेवा र सङ्गतिमा सहभागी हुने प्रत्येकलाई पवित्र आत्माको प्रेरणाले भर, पवित्र आत्माको शक्तिले भर, प्रेरित 1 अध्यायको 8 पद अनुसार यरूशलेममा, यहूदियामा, सामरियामा, पृथ्वीको अन्तसम्म मेरा साक्षी हुनेछौ भन्ने प्रतिज्ञा यो मण्डलीमा पुरा गर। धेरै मानिसहरूले येशू प्रभुको मुक्तिको सुसमाचार सुन्नेछन्। धेरै आत्माहरूले छुटकारा पाएर यो भवनमा आराधना गर्नको निम्ति आउनेछन्। धेरै आत्माहरू एकसाथमा भएर परमेश्वरको आराधना यो भवनबाट गर्नेछन्। परमेश्वरको महिमा होस्। यो मण्डली तपाईँको मिसन पुरा गर्ने मण्डली, महान आज्ञा पुरा गर्ने मण्डली हुनेछ। ठाउँ ठाउँमा मण्डलीहरू स्थापना हुँदै जानेछन्। एउटा मण्डली, यो मण्डली मिसन माइन्डेड मण्डली हुनेछ। सिङ्गो मण्डलीका पास्टर, सहपास्टर, डिकन, प्रचारकहरू, सम्पूर्ण विश्वासीहरूलाई एउटै मन, एउटै विचार, एउटै भावना, एउटै चित्तको भएर पवित्र आत्माको जागृतिका साथमा आत्मा जित्ने मण्डली बन्न सकोस्। अनि यो भवन तपाईँको आराधना गर्ने भवन हुनेछ। यसकारण आजको मितिमा यो भवनलाई तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म सबै विधिहरू पुरा गर्न, सबै आज्ञाहरू पुरा गर्नको लागि पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा हामी डेडिकेट गर्दछौँ, येशू प्रभुको नाउँमा।
धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय रेभरेन्ड, इटहरी बप्टिस्ट चर्चका रेभरेन्ड हुनुहुन्छ उहाँ दानियल सुब्बाज्यूलाई। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँले हाम्रो मण्डलीको उद्घाटनको कार्यक्रम रिबन काटेर अनि बाँकी सबै परमेश्वरमा यो भवनलाई हामीले समर्पण गरेका छौँ। उहाँले सबै यो विधिहरू उहाँले प्रार्थनाद्वारा पुरा गरिसक्नु भएको छ। म धन्यवाद दिन चाहन्छु उहाँलाई फेरि पनि र हामी सबैजनाले एकसाथ उहाँलाई ताली बजाएर हामी धन्यवाद दिनेछौँ। हालेलुया। हामी खुसी छौँ। परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँहरू टाढा नजिकबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस मण्डलीसम्म आइदिनुभयो। म सञ्चालकको तर्फबाट सबैजना यहाँ उपस्थित रहनुभएका हाम्रो आफन्तजन, हाम्रो विश्वासी परिवारहरू अनि टाढाबाट आउनुभएका सम्पूर्ण हाम्रो प्रियजनहरूलाई एकसाथ म स्वागत गर्दै सबैजनालाई जय मसीह। अब हामी आजको यो उद्घाटनको कार्यक्रमलाई अगाडि बढाउनेछौँ र सबैभन्दा पहिला हामी स्वागत गर्नेछौँ हाम्रा अग्रजनहरूलाई। र स्वागतको निम्ति म हाम्रो एलिना राई र उमा थापा बहिनीलाई तयार भइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। म सबैभन्दा पहिला हाम्रा रेभरेन्डहरू अनि उहाँलाई हामी खदा लगाएर स्वागत गर्नेछौँ। म नाम भन्नेछु, उहाँहरू उठ्नुहुनेछ अनि हाम्रो बहिनीहरूले खदा लगाइदिनु हुनेछ। सबैभन्दा पहिला हामी इटहरी बप्टिस्ट चर्चका रेभरेन्ड हाम्रो आदरणीय अग्रज दानियल सुब्बाज्यूलाई म उठिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। बहिनीहरूले खदा लगाइदिनु हुनेछ। हामी ताली बजाउनेछौँ उहाँको निम्ति। त्यसै गरिकन हाम्रो इलाम बप्टिस्ट चर्चका रेभरेन्ड टेकबहादुर राईलाई पनि उठिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु। र यो समय आज हामी हाम्रो दुधे बप्टिस्ट मण्डलीको नयाँ भवनमा हामी धेरै लामो समयदेखि प्रार्थना अनि हामी सबै मण्डली परिवारको समर्पण अनि हाम्रो सबैको एकता, हाम्रो मेहनत परिश्रमको कारणले र त्योभन्दा माथि परमेश्वरको अनुग्रहले गर्दाखेरि आज यो सुन्दर भवन हामीले निर्माण गरेर आज हामीले परमेश्वरलाई समर्पण गर्न पाएका छौँ। हामी साँच्चै नै धन्यवादी छौँ हाम्रो परमेश्वरमा, किनभने उहाँले हामीलाई एउटा महिमादेखि अर्को महिमा र अर्को एउटा आशिषदेखि अर्को आशिषमा हामीलाई लाँदै हुनुहुन्छ। आमेन। हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ अनि हाम्रो परमेश्वर साँच्चै महान हुनुहुन्छ। अब म आजको यस कार्यक्रमलाई अगाडि बढाउँदै सबैभन्दा पहिला म एउटा बाइबलको पदलाई पढ्न चाहन्छु। मैले बाइबलको पद पढ्दै गर्दाखेरि म हाम्रो क्वायरका भाइ बहिनीहरूलाई भजन गाउनको निम्ति अगाडि आइदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
भजन गाउनेछौँ। आमेन। हाम्रो परमेश्वरलाई हामीले भजन गीतद्वारा पनि आराधना गरिसकेका छौँ। उहाँको महिमा हामीले गरेका छौँ, किनभने हाम्रो परमेश्वर महिमाको योग्य हुनुहुन्छ। आमेन।
आजको दिन चाहिँ पर्खिनको लागि तपाईँहरू त यति आतुर हुनुहुन्थ्यो, त्यत्तिकै आतुर थिएँ म पनि। जहिलेदेखि यो मण्डली भवनको निर्माण सुरु भयो, अनि हामीले धेरै अगाडिबाट हाम्रो दाइ मेगोलाई, भाउजूलाई हामीले सो कहिले हो उद्घाटन चाहिँ, कहिले हो उद्घाटन, हामी आजको दिन देख्नको लागि आतुर थियौँ। आज त्यो दिन प्रभुले ल्याइदिनु भएको छ र अत्यन्तै हर्षित र खुसी भएको छु म मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवार। र धेरै खुसी अझै किन छु भने यो ठाउँले मलाई चिन्छ। म यो ठाउँमा जन्मेको त होइन, 4 नम्बर भोजपुरमा जन्मेको। सानो बालक छँदैखेरि 5 वर्ष 6 वर्षको उमेरमा होला सायद आमा बुवाले कुदाएर ल्याउनु भएर यो ठाउँमा मेरो विगत छ अथवा मेरो बाल्यकाल छ यो ठाउँमा। अहिलेको नयाँ पुस्ताले सायद मलाई चिन्नुहुन्न, तर अलि अगाडिकोहरूले चिन्नुहुन्छ मलाई राम्रोसँगले। नभए तपाईँले सोध्नुहोला, यहाँको पहाड पाखा भित्तालाई सोध्नुहोला। म जाँड खाँदै यही पाखा भित्तामा खुट्टा ठोकाउँदै घुँडा ठोकाउँदै हिँडेको, वस्तु चराउँदै हिँडेको, गोठालो भएर हिँडेको यो गाउँमा। यही गाउँमा मेरा तास खेल्ने साथीहरू साह्रै धेरै छन्। अहिले अलिक छिन्न भिन्न भयो होला। कुस्ती खेल्दै हिँडेको यो ठाउँ मेरो उति मासतिर गाउँ। म त यहाँबाट बसाइँ सरेर पहाडतिर ढेँडो खान गइहालेँ, तर पनि यो मेरो गाउँ मलाई राम्रोसँगले थाहा छ। यहाँ यो मण्डलीको खाँचो थियो। आजभन्दा 30 वर्ष अगाडि 2050 सालदेखि हाम्रो आदरणीय दाइ मेगो र म इटहरीमा सेवा गरेर त्यहाँबाट आदरणीय गुरु हुनुहुन्छ रेभरेन्ड दानियल सुब्बा, लु केटा हो तिमीहरू त अब पहाडतिर जानुपर्छ, त्यो इलाममा तिमीहरूको खाँचो छ भनेर भन्नुभयो। 10 वर्ष सँगै बसेर एउटै भाँडोको भात खाएर 10 वर्ष सङ्घर्ष गऱ्यौँ हामी दुईजनाले त्यहाँ। र त्यहाँ एउटा यत्रो यत्रै जस्तो यति राम्रो त होइन मण्डली निर्माण गऱ्यौँ हामीले प्रभुको अनुग्रहमा। धेरै सङ्घर्ष गऱ्यौँ, तपाईँहरूले पनि यहाँ सङ्घर्ष गर्नुभएकै छ। त्यस पछाडि 10 वर्ष बितेपछि सँगै बाँच्ने सँगै मर्ने कसम खाएको जस्तै थियो, तर दाजुभाइहरू हामीलाई छोडेर सर्लक्कै यतातिर झर्नुभयो। तर झर्ने योजना चाहिँ मेरो पनि थियो, हामी नछुट्ने नै हाम्रो बाचा थियो। तर प्रभुको योजना त्यस्तो थिएन रहेछ। हामी चाहिँ उभै अडियौँ। अहिले पनि त्यो मण्डलीलाई यसो स्याहार सुसार गर्ने काम गरिरहेकै छौँ। तपाईँहरूको प्रार्थना निरन्तर हाम्रो लागि छ, मलाई राम्रोसँगले थाहा छ। र दुधे बप्तिस्ट मण्डलीसँग मेरो पनि केही अंश जोडिएको छ, त्यसै कारणले म अत्यन्तै खुसी छु। र तपाईँहरूलाई दुधे बप्तिस्ट मण्डलीका मण्डली परिवारलाई म मेरो हृदयबाट, मेरो परिवारको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। यो मण्डली यहाँसम्म आइपुगेको छ। अब यति मात्रै होइन, अब यो जानुपर्ने त कहाँसम्म छ त्यो चाहिँ परमेश्वरलाई थाहा छ। र यो मण्डलीलाई हुर्काउने बढाउने यति धेरै गरिदिनु भएको छ। तपाईँहरूले यस्तो व्यक्ति पाउनु भएको छ जसले आफ्नो गाउँ, आफ्नो कुलकुटुम्ब, आफ्नो सन्तान छोडेर आएर आज दुधे यस्तो ठाउँमा, यस्तो ठाउँ भन्दाखेरि अन्यथा नलिदिनु होला स्थानीय दुधेवासीहरूले। यो ठाउँ कस्तो थियो मलाई राम्रोसँगले थाहा छ, अनि अहिले पनि कस्तो छ त्यो पनि थाहा छ, भोलि कस्तो हुने हो त्यो पनि थाहा छ अलिअलि। किनभने यो मण्डलीले देखाइरहेको छ भोलिको दिनलाई यो दुधेको उज्जवल भविष्य छ। प्रभुमा यो दुधेको उज्जवल भविष्य छ। दुधेवासीहरूले यो मण्डली यसरी पाउनु भएको छ। यो तपाईँहरूको एकदमै भाग्य त भन्दिनँ म, आशिषको कुरा हो, यो अभाग्यको कुरा हो यो तपाईँहरूको लागि। र यसलाई समातेर यसलाई, यो आशिषलाई उम्कन नदिनु होला भनिकन पनि म भन्न चाहन्छु। म धेरै लामो समय बोल्दिनँ, सबै कुरा मैले बोलिदिएँ भने गुरुजनहरू बोल्नु बाँकी नै छ। त्यसै कारणले गर्दाखेरि म फेरि पनि यो दुधेमा यो मण्डली भवन निर्माण, मण्डली भवन मात्रै निर्माण होइन, यहाँ त प्रभुका जनहरू निर्माण हुनुभएको छ। त्यस कारणले अत्यन्तै खुसी छु, हर्षित छु। मेरो नजिकैको मेरो दाजुभाइहरू सबै यहीँ हुनुहुन्छ, यहीँ म मात्रै उँभो गएको। अनि यो भवनभित्र मेरो दाजुभाइहरू पनि हुनुपर्ने थियो। दुःख त लागेको छ, तर एक दिन हुन्छ, एक दिन हुन्छ, त्यो मलाई आशा छ। किनभने धेरै समय अगाडिबाट प्रार्थना मैले गरेको छु दुधेको लागि, मेरो दाजुभाइहरूको लागि। मैले गरेको प्रार्थना र मेरो मनभित्रको कुरा कति छ कति यहाँ भन्नको लागि, तर त्यो सबै भन्यो भने चाहिँ फेरि आजको दिन चाहिँ मैले मात्रै लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको प्रार्थना छ, हाम्रो प्रार्थना छ, तर पनि मेरो परिवारका केही अंश चाहिँ जोडिएकै छ यहाँनिर। म त्यसमा पनि खुसी छु। सुरुवात भएको छ। तपाईँहरूको निरन्तर प्रार्थनाको लागि म अनुरोध पनि गर्न चाहन्छु र फेरि पनि पुनः एकचोटि तपाईँहरूलाई शुभकामना दिँदछु। र 2023 सालको क्रिसमस अब पस्दैछ हाम्रो घरभित्र छेउछेउतिर, क्रिसमसको पनि हार्दिक शुभकामना दिन चाहन्छु। 2024 पनि नजिकै छ, 23लाई बिदा गरेर र नयाँ वर्ष 2024को पनि तपाईँहरूलाई हार्दिक शुभकामना दिँदै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। र हाम्रो मण्डलीले केही त दिनु सक्दैन, कसैले ल्याएर आएको छ हाम्रो युवाहरूले, सायद एउटा गीत होला, भजन होला, अनि एउटा सायद अहिलेको युवाहरूले ननाची नसक्ने त्यसरी एउटा नृत्य होला। यो दुइटै कन्टिन्यू गर्नको लागि हाम्रो इलाम बप्टिस्ट मण्डलीका युथहरूलाई म यो समय दिँदै म चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। यो समयको लागि धन्यवाद दिँदै सम्पूर्णलाई फेरि पनि एकचोटि जय मसीह टक्राउन चाहन्छु।
हुन्छ, सबैजनालाई ख्रीष्टमा जय मसीह। विशेष गरी तपाईँहरूको बिचमा उभिने पाउने मौका हामीले पाएका छौँ। हामी एकदम धेरै यस मण्डलीप्रति धन्यवादी छौँ। हामी इलाम बप्टिस्ट चर्चका जवानहरू। अनि तपाईँहरूको बिचमा हाम्रो पास्टरले भनिहाल्नुभयो, हामीले लिएर केही पनि आउन सकेनौँ, तर पनि केही एउटा विशेष गीतलाई अनि एउटा नृत्यलाई हामीले लिएर आएका छौँ। अनि आशा छ, यो विशेष गीतद्वारा तपाईँहरू सबैजना आशिषित हुनुहुनेछ। साथसाथै जीवित परमेश्वरको महिमा अनि प्रशंसा यो भजनहरूबाट हुनेछ भन्ने हामी विश्वासको साथ आएका छौँ। अनि तपाईँहरूको बिचमा हामी भजनलाई गाउनेछौँ अनि तपाईँहरूले यो भजनलाई सुनिकन आशिषित हुन सक्नुहुनेछ।